हेलो दर्शन नमस्ते, म इलामको दानाबारी चियाबारीमा आएको छु। हेर्नुहोला, मैले चाहिँ यहाँको माथि रमणीय ठाउँहरू भ्लगहरू बनाउँदैछु है। हेर्नुहोला है त यहाँको ठाउँहरू। यो चाहिँ दानाबारी शीतली भन्ने ठाउँ। हेर्नु चिया बगानहरू पुरै छपक्कै चिया बगानहरू छन्। हाम्रो नानीहरू यहाँनिर स्ट्रिम खाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, लड्किँदै माथितिर भ्यू हेर्नको लागि जाँदैछौँ हामी। मारेरै छाडेछ है सिनहरू चाहिँ। चियाको बोट हेर्नु त, चियाको बोट भनेको चाहिँ यस्तो हुन्छ है साथीहरू। चिया भनेको चाहिँ भर्खर मुना पढाएर मुना पलाइराखेको छन्। यहाँनिर कस्तो राम्रो भ्यू देखिने रहेछ यहाँबाट। हामी चाहिँ यो बाटो जाँदैछौँ हिँड्दै, बाट भ्यू खिच्नुको लागि यहाँ उकालो चढिराखेको छौँ।
हामी स्ट्रेन्जरहरू यहाँ थाकिसक्यौँ।
बाइक चाहिँ यहाँसम्म पनि आउने रहेछ। हामीले चाहिँ तल राखेर आयौँ। ल गाह्रो छ है उकालो उकालो चढ्यो साथीहरू।
एकैचोटि लगाइदिन्छु नि।
यहाँनिर चाहिँ उकालोमा पनि लेज खाइरहेछ, हेर्नु होला फुडीहरू पुरै लेज खाइरहेछ।
फुडी।
ऊ न्यु इयर्समा पुरै रमाइलो गरिरहेछ भनेर चाहिँ। हेर्नु त्यो टाढामा कसको कसको रहेछ जन्मदिनमा न्यु इयरमै परेछ। पुरै रहेछ नि त यहाँनिर त दानाबारीमा पनि, यो शीतली भन्ने ठाउँमा पनि यस्तो चिया पुरै चिया बगान रहेछ। हेर्नु होला, फर्स्ट टाइम आएको, रमाइलो छ है साथीहरू भिडियोहरू चाहिँ। यता चाहिँ फेरि भर्खर चिया लगाएको रहेछ, यहाँ चाहिँ हुँदैछ स्थापना।
मरै रहेछ मान्छे। गएको छैन?
माथि फोटो खिच्न भिडियो खिच्नु पनि कस्तो उकालो चढाइरहनुपर्छ, सास फुलिसक्यो पुरै खाँदै आयो आउँदैछ उनीहरू चाहिँ, मलाई सास फुलिसक्यो। त्यहाँ चाहिँ फ्याक्ट्री रहेछ है, चिया बगानको फ्याक्ट्री रहेछ त्यो चाहिँ। यहाँको चिया टिपेर चाहिँ त्यहाँ गएर प्रशोधन गर्ने रहेछ।
फुडी।
कस्तो आनन्द रहेछ है, कस्तो सर।
यहाँ झन् यस्तो शीतल हावा छ बा।
यो चाहिँ भन्छ चियान भन्छ, यसलाई चाहिँ चियान भन्छ।
पिपु।
यहाँ राति आयो भने मान्छे राति आयो भने यहाँनिर भूत पनि निस्किन सक्छ यहाँबाट। हेर्नु, यो चाहिँ चियान डाँडा भन्छ इलामको होइन।
पानी छ त निकाल्न?
यहाँ पनि रहेछ चियान, दुईवटा तिनवटा तिनवटा चारवटा पाँचवटा छवटा, योसँग सातवटा।
छैन? एकछिन फुटाइदिउँ ल।
यो चाहिँ भर्खर आला तातो रहेछ चियाननिर साथीहरू। यहाँ चाहिँ तपाईँको बेलुका 7 बजे उसमा आयो भने यहाँ चाहिँ मान्छे निस्केर चाहिँ एट्याक गर्नु सक्छ।
ओइ म त मरेँ। यो भयो के भन्छ हल्लियो धेरै।
यहाँनिर इलाम 2 रहेछ यो चाहिँ चिया बगान।
ल ओइ।
रमाइलो राम्रो राम्रो ठाउँको भिडियोहरू तपाईँलाई म देखाउने प्रयास गरिरहेको छु, हेर्नु होला। यहाँनिर स्ट्रिम खाएर के गर्नु खोजेका हो थाहा छैन।
एकदम हामी गलिसकेको छौँ, अब आइसक्रिम खाएर पावर निकाल्नेछौँ।
सिन चाहिँ मरद देखिने रहेछ यहाँबाट डाँडादेखि। भाइ पनि तलबाट आएर सास फेरिरहेछ। गलियो? हँ, पुरै गलियो। ल हेर्नु यहाँनिर कति मान्छे भिड हुन्छ यो एरियामा चाहिँ। चिया बगानमा फोटो खिच्ने, भिडियो बनाउने मान्छेहरू चाहिँ प्रशस्त मान्छेमा पाइन्छ।
जान्छु र यसमा बनाउँ न
यहाँनिर फोटो भिडियो बनाइरहेछ, यता पनि भिडियो बनाइरहेछ, यता दृश्य हेरिरहेछ, उता तल पनि भिडियो बनाइरहेछ।
बादल
हेर्नु होला, यो चाहिँ चियान हो, चियान भन्छ नि।
आउँछ नाच्नु?
त्यो राति आयो भने तर्साउन सक्छ यहाँनिर चाहिँ यस्तो चियानहरू। चियान भने चाहिँ यस्तो हुन्छ। हेर्नु होला क्या दामी हुन्छ। त्यो चाहिँ यहाँनिर चियाहरू छ, यो चियाहरू टिपेर चाहिँ त्यहाँनिर प्रशोधन गरेर चिया बनाउँछ। चिया बनाएर हाम्रो घर घरमा जान्छ नि, हो त्यही हो उद्योग भन्छ त्यहाँनिर चाहिँ उद्योगहरू। फर्स्ट टाइम आएको, यता कता जान्छ थाहा छैन। कस्तो दामी हो जङ्गलहरू, के को रुख पनि कस्तो दामी छ।
यताबाट राम्रो देखिँदैन। यहाँको भ्यू पछि यताबाट दामी हुन्छ। यता चाहिँ पिकनिक खाने एरिया जस्तो लागिरहेको छ मलाई। कस्तो राम्रो जङ्गल रहेछ, चिया बगानै बगान, हरियाली। अहिले चाहिँ मुना पलाएर कस्तो दामी भएर चिया। ठुलो एरिया रहेछ कि यहाँनिर, हेर्नु कत्रो ठुलो एरिया रहेछ। म त फर्स्ट टाइम आएको। हेर्नु ल बगान टक्क। अब चाहिँ म यहाँबाट फिर्केँ। हेर्नु होला यस्तो कस्तो घाम लागिरहेको छ, हेर्नु कस्तो घाम लागिरहेको। मैले चाहिँ यो दानाबारीमा भएको चिया बगानमा आएको थिएँ, भिडियो बनाएँ। भिडियो त अब कस्तो आयो हेर्नु होला। अनि त्यो रमाइलो छ। जे होस् यता एरियाको मान्छेहरूले भिडियो हेर्नु राखेको छ भने तपाईँहरूकै घर दैलोमा आएर भिडियो खिचिरहेको छ, हेर्नु होला सबैले मिलाएर कस्तो आयो भिडियो। घामले पुरै डढिसक्यो, कस्तो घाम लागिरहेछ। यति 3 बजीतिरको है, 3:30 बजीतिरको दृश्य हेर्नु होला। बनाएको हेर्नु त यहाँनिर केटीहरूले राम राम राम। म उता भिडियो सब खिचेर आएँ, अहिलेसम्म यहीँनिर हल्लिरह। कतिवटा टिकटक बनाएको नि ल हेर्नु। म उहाँ पुरै उता भिडियो खिचेर आइसकेँ, यहाँनिर टिकटक बनाएर छ अहिलेसम्म पनि। हेर्नु केटाकेटीको हालत, चिया बगानको हालत त्यस्तो छ। यहाँबाट हेर्दाखेरि त मारेरै छाडेको छ होइन। यताको रुखहरू हेर्नु होला, जङ्गलहरू कस्तो दामी देखिरह, स्विट, कस्तो राम्रो जङ्गल पनि रहेछ हेर्नु, कस्तो दामी जङ्गल रहेछ हेर्नु होला चिया बगान। ल साथी हो, अब चाहिँ हामी चियान गाडी छिर्दैछौँ। पुरै यहाँ चाहिँ पुरै भूत पुरै, यहाँ आयो भने मान्छे नै गायब गर्छ भन्थ्यो। त्यही भएर आज चाहिँ एडभेन्चरको लागि चाहिँ म यो चियान डाँडामा जाँदैछु। हेर्नु है के हुनसक्छ, यहाँबाट मान्छे सुलुलुलु तलतिर माथितिर जान सक्छ। यहाँनिर 12 बजी चाहिँ आयो भने पुरै यहाँनिर पुरै तलमा सर्रक र सुरु गर्छ अरे भन्थेन। हेर्नु चियान, हेर्नु ल, म मात्रै आएको छुइनँ। हेर्नु साथी हो, 3जना भएर चाहिँ हामी यहाँनिर छिर्न आँटेको, नत्र एक्लै त आउनै सक्दैन यहाँनिर त, मारेरै छाड्छ यहाँनिर। हेर्नु होला, ल हेर्नु मान्छे बोकेर ल्याएको होइन यहाँनिर। यी कपहरू आउँछ धेरै रहन्छ, तर यहाँ चाहिँ डेन्जर हुन्छ अरे। राति आयो भने त यहीँनिर गायब गर्छ भन्छ। अँ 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 ऊ मान्छेहरू त मासु राति हुन्छ नि, मासु ल्याएर पुरै होइन काँचो मासु क्या ल्याएर खानुपर्छ। यहाँ आएर है मलाई पनि दे, मलाई पनि अलिकता भन्छ होला। अब यहाँ हेर्नु, यहाँनिर यस्तो एडभेन्चर हेर्नु त, यहीँनिर चियानमाथि बसेको छ, केही डरै छैन, बानी भयो क्या। राति आयो भने सारुङ सुरुङ गरे पनि कता हिँड्यो त्यो उसले भूतले क्या राति चाहिँ उ गर्दाखेरि चाहिँ नबोल्नु रे होइन, अरू जे गर्दा पनि केही हुँदैन रे, नबोल्नु चाहिँ अरे भन्छ।
1 लाख पनि आएर मासु पकाएर खाँदा नि खाइदिन्छु क्या।
अँ केही हुँदैन। हेर्नु होला यो चाहिँ एडभेन्चर पुरै। यहाँ चाहिँ मान्छे प्रायः आउँदैनन् भनौँ न, डेन्जर हुन्छ अरे क्या यहाँनिर चाहिँ। डेन्जर डाँडा रहेछ नि त यहाँ त, पुरै जङ्गलै जङ्गल क्या। हेर्नु होला पुरै जङ्गल छ नि त। यता तलतिर चाहिँ चिया बगान हो हेर्नु होला। यहाँ माथि चाहिँ डेन्जर जङ्गल छ यहाँ पुरै हेर्नु होला। यहाँ कोही मान्छेहरू हिँडिरहेछ हेर्नु होला साथीहरू, कसैले चिन्नुहुन्छ भने खबर गर्नु होला। हेर्नु यहाँ भर्खर केटाकेटीहरू हिँडिरह, म त यहाँ भिडियो खिचिरहेको थिएँ हेर्नु न, लुक्यो हेर्नु त, ऊ लुक्यो चिन्छ भनेर है, हेर्नु चिन्छ भनेर लुक्यो हेर्नु, अँ बाबाआमालाई भनिदिन्छ भनेर, म त खिच्दिनँ है। हेर्न यहाँ लुकेको, ल हेर्नु ए मान्छे हो। यहाँनिर चाहिँ यता बसिरह पुरै चियान घारीको चियानको माथि टाउकोमा बसिरहेको छ हेर्नु। यता उता लुकिरहेको थियो, दुईजना आएको रहेछ। यहाँ केटाहरू दुईजना भेटेको थिएँ, तिनीहरूलाई चाहिँ मैले लात्तै लात्तै हानेर मैले लखेटिदिएँ। यिनीहरू चाहिँ न्यु खोजिरहेको छ मसँग हेर्नु होला। यहाँ दुईजना छ केटाहरू चाहिँ उताबाट एकजना यताबाट भाग्यो, एकजना यताबाट भाग्यो। यो चाहिँ पुरानो भएछ है यो चिया। यस्तैबाट निस्किने हो क्या साथीहरू, राति सुई यहाँ राति चिया बगान हिँडेछ। यो चाहिँ साथीहरू जाँडको हुन्छ नि, कोदोको। यहाँ चाहिँ जाँड पुरै खाएको रहेछ,
हामीले खाएको।
यिनीहरूले खाएको रहेछ। हेर्नु होला, जाँड खान्छु भन्छ अब डाइरेक्ट। लास्ट यो चियान डाँडालाई बाई बाई गर्दै हामी यहाँ चाहिँ अब लाग्यौँ। यहाँबाट आधी घन्टा जति घुम्यौँ, यता पनि गयौँ अनि यता पनि गयौँ, अनि यतातिर सबै यहाँनिर ठुलो चियान गाडीमा पनि गयौँ। यहाँ सानो चियान गाडी रहेछ यो डाँडामा। अनि उतापट्टि गएँ, अब तलतिर अब जाँदैछौँ हामी। यो दानाबारीको लास्ट भनौँ न तलको ब्लग अब सक्नु सक्नु आँटेको छु, लास्ट लास्ट पार्टतिर हो, हेर्नु होला है साथीहरू। दुईजना चाहिँ यता के के खाएर आउँदैछन्, जतिखेर पनि खाइराख्ने हो। अघि सुरुमा पनि बहिनीहरू त तलबाट खाइरहेको थियो, यहाँ माथिबाट तल झर्दा पनि खाइरहेछ भन्ला। माथि यसो ब्लग हेर्ने साथीहरूले होइन,
हामी चाहिँ खानु जन्मेको हो नि त।
खानु जमिनेको हो, खाइराख्ने।
फुडी फुडी।
फुडी फुडी रे। ल हेर्नु होला, लास्ट पार्ट हो यो चाहिँ। जाँदैछौँ। डाँडाभरि छ आज चाहिँ मान्छे मातेर सुतिरहेको छ, हेर्नु त्यहाँ मातेर सुतिरहेको छ, हेर्नु होला। मान्छे आज न्यु इयर पनि हो, त्यही भएर सब मान्छे घुम्नको लागि आएको छन् यता। अझै सकेको छैन, एकजनाले सकेछ, एकजनाले चाहिँ जे होस् खाइरहेको छ, तैपनि करेन्ट खाइरहेछ र करेन्ट चिप्लो त्यो लास्टै पिरो हुन्छ त्यो त। आमा नि त। अनि के अरे
ब्लिडिङ भनेको अब ब्लड जुन जस्तै स्लिडिङ भनेको
स्लिडिङ भनेको सिगान, सिगान चुहाउँदै, खोइ सिगान त आएको छ नि त।
पसिना।
डाँडाभरि आज त पुरै उहाँ माथिदेखि यता डाँडामा पनि मान्छे, यता डाँडामा मान्छे, यता पनि मान्छे, उता पनि मान्छे, उहाँ तल पनि मान्छे, यता मोटी मोटी छैन। हाम्रो चाहिँ त्यहाँनिर छ बसस्थान, अनि हामी उता जान्छौँ। अब एकताल चाहिँ हामी बाइकमा चाहिँ यताबाट चाहिँ बाइकमा उतापट्टि सिन खिच्दै गएर हामी त्यहाँदेखि उतापट्टितिर लास्ट इन गर्छौँ। ल हेर्नु, झर्दैछन् माथिबाट तल। यता जाउँ, यताबाट जाउँ होइन। खिचेको यो चाहिँ लास्ट तलको हो है भिडियो होइन। हामी चाहिँ तलबाट खिच्दै खिच्दै जाँदैछौँ उता, हेर्नु होला। यो चाहिँ दानाबारी इलाम 2 पर्ने रहेछ। यता दानाबारी आएको टाइममा चाहिँ मैले यहाँनिर भतिजीहरूसँग भिडियो खिचिरहेको छु। यो कस्तो दामी भ्यू देखिरहेको छ है, भिडियो बनाइरहेको छु, हेर्नु होला। यता चाहिँ सानो सानो घरहरू। यो एक चक्कर गर्छु, एक चक्कर मार्छु, त्यहाँदेखि अनि फेरि रिटर्न ब्याक फर्किन्छु। यो चाहिँ लास्ट पार्ट, लास्ट त्योमा चाहिँ यो चाहिँ मुनिबाट चाहिँ माथिबाट चाहिँ अघि नै मैले भिडियो बनाएको छु। यहाँनिर चाहिँ ठुलो ठाउँमा रहेछ, त्यो ठुलो रहेछ यहाँको एरिया चाहिँ। हुनुहुन्छ भने यता आउनु सक्नुहुन्छ। अब हामी चिया बगान एरिया रोडमा जाँदैछौँ हामी चाहिँ भिडियो खिच्दै। ठुलो एरिया छ यो चाहिँ दानाबारी एरियामा पर्ने शीतली भन्ने ठाउँमा रहेछ यो चाहिँ। शीतली यता दानाबारी पर्ने रहेछ। अनि इलाम पर्ने रहेछ यो चाहिँ। मरद मारेरै छोडेको थियो र चिया बगान चाहिँ। कस्तो आनन्द हुन्छ यसरी आफूलाई चाहिँ हिँडिराख्दा कस्तो आनन्द लाग्छ भने, अब हामी त यसरी हिँडिराख्दा त कस्तो आनन्द लाग्छ। त रहेछ यहाँनिर समथिङ त्यस्तै 20 बिघा 40-20 बिघा जति होला हौ सायद, त्यति एरियामा चाहिँ यो चिया बगान छ होला सायद होइन, लाग्छ मलाई चाहिँ। कति बिघा छ त्यो चाहिँ मलाई थाहा छैन, तर 20 बिघा समथिङ माथि धेरै छ। देख्नु सक्नुहुन्छ ठुलो ठुलो छ क्या यहाँनिर त। ल अब चाहिँ चिया बगानको सक्यो। शीतली भन्ने बजार आयो, शीतली भन्ने शीतली बजार अझै आउनु। यो चाहिँ दानाबारी एरिया पर्ने रहेछ, तर चाहिँ यो चाहिँ शीतली बजार हो। अनि यसको चाहिँ एरियाहरू मैले सबै भिडियोहरू क्याप्चर गरेको छु, अनि सबैले सुरुदेखि लास्टसम्म यो भिडियो हेर्नु होला। अहिले चाहिँ शीतली तल बजारमा आइपुगिसक्यौँ र भिडियोहरू पनि सबै मैले क्याप्चर गरेको छु, तपाईँहरू पनि हेर्नुहोला, इन्जोय गर्नुहोला र मैले भिडियोहरू हेर्नुहोला भन्दै मेरो भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला र फेरि नेक्स्ट भिडियोमा आउने बाचा गर्दै आजलाई यति नै, फेरि नेक्स्ट भिडियोमा आउनेछु। Okay bye bye. तिमी पनि बाई बाई, तिमी पनि बाई बाई गरिदिउ।
Bye bye.
Bye bye. कहाँ शीतलीमा आयो घुम्न आज होइन, रमाइलो भयो। चिया बगानहरू यहाँनिर, यो चाहिँ शीतली बजार। यो मैले चाहिँ किन यहाँनिर बोटमा आएर भिडियो बनाएको भने चाहिँ यो शीतली बजार अनि यो दानाबारी एरिया, यो भिडियो यहीँनिर आएर बनाएको, त्यही भएर मैले यो तल चाहिँ इन गरेको, यहाँनिर चाहिँ इन हो। ल ओके बाई।